अब देशको अस्तित्वभन्दा आफ्नो अस्तित्व माथि कसैले राख्न खोज्छ भने उहाँहरूलाई त हाम्रो भन्नु केही पनि छैन, हैन। अब आज बालेन र रविको हस्ताक्षर किन भयो किन भनेपछि उहाँहरूले कसले के त्याग्ने भन्ने चिजबाट संवाद सुरु गर्नुभयो क्या, हैन। अब त्यही भएर त्यो सहमतिको नजिक उहाँहरू पुग्नुभयो भनेपछि रवि दाईले पनि केही सेक्रिफाइस गर्नुभयो र बालेन दाईले पनि केही सेक्रिफाइस गर्नुभयो। रवि दाई त हिजो सजिलै प्रधानमन्त्री पाएर छोडेको मान्छे हो नि त, त्यो प्रधानमन्त्री नखाइदिएरै मुद्दा खेपेको मान्छे हो र एक वर्ष लगभग 14 महिना त जेल काट्नुभयो त्यो प्रधानमन्त्री नखाए बापतै।
नमस्कार, कार्यक्रम टुडे संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आएका छौँ। विशेष त एउटा जेनजी विद्रोह पश्चात थप निराशाले ढाकेको देशमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै अझ भनौँ समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सम्झौता भइसके पश्चात थप एउटा सम्भावना र आशाका किरणहरू झल्किएको र एउटा नयाँ नेपाल निर्माणको अभियान र यात्रा अब चाहिँ प्रारम्भ हुनेछ भन्ने लगायतका एउटा सकारात्मक बहसहरू भइरहेका छन्। यो सँगै एउटा देशव्यापी रूपमा बहुमत स्थापित गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी कस्तो छ, अझ भनौँ सुदूरपश्चिम प्रदेशमा थ्रेडहरू बढिरहँदा उहाँहरूको तयारी अझ बढी हुनुपर्ने हो, यो तयारी कस्तो छ र प्रदेशभित्रका नेताहरूको सङ्घर्ष कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका पूर्व महामन्त्री हुनुहुन्छ पारस बाहुन। उहाँले कार्यक्रममा स्वागत गरौँ, अन्तर्संवाद गर्नेछौँ। यहाँले कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, यो महत्त्वपूर्ण भनाइराख्ने एउटा अवसर दिनुभएको।
आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँ?
हजुर ठिकै छौँ। जस्तो अहिले माहौल अलिकति राजनैतिक गर्मागर्म छ भनौँ होइन, यो बीचमा पनि जेनजी विद्रोह पश्चात निराशा थुप्रो बढेको थियो। त्यो बीचमा भनौँ केही घन्टा अगाडि भनौँ अझ आजको समयभित्र मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच जो सहमति भयो, त्यो सहमतिपछि दुई मत बाँझिएको छ क्या समाजमा। एक पक्षले के भनिरहेका छन् भने अब चाहिँ आशाका किरणहरू जागिसकेका छन्, अब नयाँ नेपाल निर्माणको यात्रा प्रारम्भ भइसकेको छ, अब देशको विकासले निकास पाउनेछ पनि भनिएको छ। तर अर्को भनाइ के पनि सुनिरहेको छ भने सिंहदरबार जलाउनेहरू, कारागार तोड्नेहरू र सहकारी डुबाउनेहरू मिलेपछि देशले कसरी निकास पाउला पनि भनिरहेका छन्। यसमा तपाईँको धारणा के छ?
हैन, पहिलो कुरा त आज हाम्रो पार्टी सभापति रवि लामिछाने दाई र हाम्रो चाहिँ काठमाडौँ मेयर बालेन शाह दाईको चाहिँ जुन चाहिँ एउटा ऐतिहासिक सहमति पत्र हस्ताक्षर भयो, यसले नै हाम्रो एकदमै मनोबल, हाम्रो पनि पार्टी पङ्क्तिको पनि मनोबल बढाएको छ। समग्र नेपाली जनताको आशाको एउटा अझै लेभल अझै बढाएको छ यसले चाहिँ। त्यसले चाहिँ म यो धेरै नै ठुलो ऐतिहासिक सन्देश हो नेपाली जनताको लागि र नेपालको लागि। यो विषयमा हिजो मात्रै पनि रवि दाईसँग मेरो 2 मिनट जति भिडियो कल पनि भएको थियो। मैले दाईले नै चाहिँ त्यहाँ के भन्नुभएको थियो भने इतिहास बनाउन आएको हो, व्यक्तिगत कुराहरू त आफ्नो ठाउँमा छ, जसरी पनि एक ठाउँमै आउनुपर्छ, आउने हो भनेर भन्नुभएको थियो। मैले पनि दाई अब 1000 वर्षपछि पनि यो समाजले देशले हामीलाई सम्झिने गरी अगाडि जानुपर्छ, हजुरको निर्णयमा हाम्रो चाहिँ सहमति नै हुन्छ, जे निर्णय आए पनि भन्ने कुरा हामीले गरेका थियौँ। त्यो एकदम स्वागतयोग्य निर्णय भएको छ पहिलो कुरा। र दोस्रो कुरा, जेनजी आन्दोलन किन भयो भन्ने चिजमा हामी जानुपर्छ। जेनजी आन्दोलनमा के भयो, के जल्यो, के बाँकी रह्यो भन्नेतिर जानुभन्दा किन विस्फोट भयो त त्यो जनभावना, त्यो युवाहरू जो अहिले धेरैले चाहिँ म्याच्योर्ड भएकै छैन भन्ने आरोप लगाइरहेको छ, त्यसले किन यति ठुलो विद्रोह गर्यो त देशमा भन्ने चिज हामीले बुझ्नुपर्छ। र यो यसको रिभोल्युसन स्टार्ट पनि वैकल्पिक शक्तिहरूबाटै भएको हो। किनभने बालेन शाहको काठमाडौँमा मेयरमा उदय हुनु, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनु, राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त 21 सिट संसदमा ल्याउनु र रास्वपाले चाहिँ हामी निलो क्रान्तिबाटै चाहिँ यो रिभोल्युसन गर्छौँ, यो चेन्ज गर्छौँ, यसलाई हामी चाहिँ एक थोपा रगत नबगाइकन यो परिवर्तन गर्छौँ भनेर रवि लामिछानेले बोल्दै गर्दा यिनीहरूले मानेन, उल्टै रवि लामिछानेलाई सकाउन खोजे। तपाईँले अघि जोड्नुभयो जो सहकारीको कुरा, हामीले पनि सहकारीसँग तपाईँको खाता खोलेका छौँ, काम गरेका छौँ। सहकारीलाई नियमन कसरी गरिन्छ, सहकारीको कति लिमिटेसन हुन्छ लोन दिने, त्यसको सञ्चालक समितिको दायरा के हुन्छ, होइन एउटा हस्ताक्षर नगरेको, साइन नगरेको, एउटा चाहिँ माग फारम नभरेको व्यक्तिको नाममा पैसा देखाएर उसलाई चाहिँ जबरजस्ती मुद्दा लगाएर फसाउनु भनेको त यो सिधै डिजाइन देखिन्छ। प्रमाण नआउनु भनेको त डिजाइन नै देखिनु हो।
यत्रो समय पूर्वपक्षमा राख्यो, एउटा प्रमाण उनीहरूले बाहिर ल्याउन सक्दैन। र अरबौँ रुपियाँ खाएकाहरूलाई 10 लाख 12 लाख धरोटीमा बाहिर बसेर हिँड्न दिने, अनि रवि लामिछानेको नाममा जब एक रुपियाँको पनि प्रमाण देखिँदैन, उसलाई चाहिँ लखेट्या लखेटै 4वटा अदालत 5वटा अदालत, त्यसपछि उच्च अदालत हुँदै सर्वोच्चसम्म मुद्दा तारिकका तारिक गराउनु भनेको त यिनीहरूले जसरी पनि रविलाई सकाइदियो भने यो आन्दोलनै सकिन्छ भन्ने सोचेको हो। त्यो सबै कुरा हुँदै जाँदा त्यसपछि सामाजिक सञ्जाल बन्ददेखि लिएर यिनीहरूले राज्यका सबै संवैधानिक निकायहरू आफ्नो कब्जामा राख्नेदेखि लिएर अदालतलाई पनि न्यायाधीश नियुक्तिको राजनीतिक दलबाट गर्ने प्रक्रिया जबरजस्त बनाइसकेपछि अब युवाहरूले चाहिँ के आवाज बोले भने अब यो निलो क्रान्तिले चाहिँ हुँदैन, अब यो निलो क्रान्ति त निलो हो, तर यसरी चाहिँ भएन, यिनीहरूलाई चाहिँ लखेट्नै पर्छ भनेर जेनजी आन्दोलनको जन्म भयो। त्यो जेनजी आन्दोलनले चाहिँ जब यिनीहरूलाई पहिलो दिन चाहिँ अलिकति शान्तिपूर्ण तरिकाले नै हामी चाहिँ बोल्छौँ भनेर चाहिँ जब यिनीहरूलाई चाहिँ च्यालेन्ज गरे, जब यो आपराधिक मानसिकता भएका व्यक्तिहरू त्यहाँ सरकारमा थिए, उनीहरूले गोली चलाउन अब आदेश छैन भन्छ, कसैले बिना आदेश प्रहरीले गोली चलाउन सक्दैन, उनीहरूलाई आदेश नै हुन्छ, गोली चलाउन लगायो, बच्चाहरू मार्न लगायो। त्यसको उपज चाहिँ 24 गते जन्मियो। 24 गते त्यसपछि बच्चाहरू, बच्चाका अभिभावकहरू, उनीहरूका दाईहरू होलान्, भाइहरू होलान्, सबै रोडमा आए।
समग्रमा 23 र 24 गते भएको जेनजी विद्रोहको प्रत्यक्ष फाइदा रास्वपालाई भयो भन्ने पनि भनिन्छ।
अनि यसमा घाटा नाफाको कुरै रहेन। घाटा नाफा भनेको के हो भने रास्वपाले त जेनजी विद्रोहभन्दा पहिले 40 लाख हस्ताक्षर सङ्कलन गरे हो नि त। रवि लामिछाने माथि प्रतिशोध गर्यो सरकारले, यी पुरानाहरूले प्रतिशोध गर्यो भनेर 40 लाख हस्ताक्षर त त्यो जेनजी विद्रोहभन्दा पहिल्यै गरेको हो होइन। हामी त त्यहीँबाट पनि अब 84मा हामी बहुमत सजिलै ल्याउन सक्छौँ भन्ने एउटा क्यालकुलेसन गरेर आफ्नो अभियानलाई अगाडि लगिरहेका थियौँ होइन। यो हामीले 84को चुनाव 82मै लड्नु परेको स्थिति मात्रै हो। यो चाहिँ एउटा रास्वपाको फाइदा भनौँ कि अब त्यसलाई चाहिँ के भन्ने, त्यो फाइदा चाहिँ म भन्दैन। तर जेनजी विद्रोह चाहिँ यी शासकहरूले सजिलै गरिखाने बाटो दिएको भए, युवाहरूको सामाजिक सञ्जालका कुराहरूमा प्रतिबन्ध नगरेको भए, न्यायमाथि पनि आफ्नो कब्जा नजमाउन खोजेको भए यो जेनजी विद्रोह जन्मिन्थेन।
हजुर।
र त्यो विद्रोह हुँदाखेरि त धेरै कुराहरू जल्छ, भत्किन्छ होइन, कसैले कसैले कोही घुसपेट पनि होला, नियतवश पनि गर्लान्, ती कुराहरूको सबै चाहिँ तपाईँको आरोप जेनजीहरूमाथि लाउनुपर्छ भन्ने मेरो धारणा छैन।
जस्तो अहिले जेनजी विद्रोहको कुरा गरिरहँदा जेनजी विद्रोह पश्चात अहिले अन्तरिम सरकार गठन भयो र नयाँ निर्वाचनको मिति समेत तय गरिसकेपछि सबै दलहरू निर्वाचन केन्द्रित भइसकेका छन् भनौँ होइन। जस्तो हिजो मात्रै एउटा बालेन शाह र रवि लामिछाने बीच भएको सम्झौताले थप एउटा चुनावको माहौललाई गरमागरम बनाएको अवस्था छ। यति हुँदै गर्दा हामी सुदूरपश्चिमलाई अझ केन्द्रित किन गरौँ भने एउटा देशव्यापी रूपमा एकदमै चर्चाको रूपमा एउटा थप एउटा प्रशंसाको रूपमा हेरेको राष्ट्रिय स्वतन्त्र पार्टीको जग सुदूरपश्चिम प्रदेशमा किन कमजोर छ यो पनि भनिन्छ।
होइन। यो पहिलेदेखि यो विषय तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको हो। मेरो यो विषयमा त धेरै डिबेटहरू पनि भयो। हामी सङ्गठनात्मक रूपमा हामी कमजोर नै हौँ, किनभने हामीले म 7-8 महिना महामन्त्रीमा रहँदा पनि त्यति बेला हामीले धेरै जिल्ला सभापतिहरू रिक्त नै थियो। त्यहाँ हामीले कम्तीमा जिल्लामा चाहिँ हामीले पदपूर्ति हो, जिल्लामा हामीले पदपूर्ति गरेका थियौँ।
किनकि हामी त अब चुनाव केन्द्रित हुँदैछौँ नि त। हो।
र त्यसपछि कस्तो भयो भनेपछि यता चाहिँ अलिकति साथीहरू त्यो बेला केही साथीहरूको चाहिँ हामी फेरि कसरी सुरक्षित हुने त भन्नेतिर मात्रै ध्यान भएको हुँदाखेरि आफू व्यक्ति केन्द्रित हुने भयो अहिले आजको स्थिति चाहिँ भएको हो। तैपनि हामी त्यति धेरै कमजोर र हामी यहाँ लड्नै नसक्ने, चुनाव जित्नै नसक्ने स्थितिमा चाहिँ आज पनि छैनौँ। यसलाई चाहिँ हामीले राम्रो तरिकाले अभियानलाई राम्रो अगाडि लैजान सक्यो भने सुदूरपश्चिममा हामीले राम्रोसँग जित्छौँ, सुदूरपश्चिममा राम्रै जित्छौँ।
जस्तो एउटा विश्लेषण के छ भने यहाँले यति भनिसकेपछि एउटा विकास र निकासका कामले पछाडि पारेको सुदूरपश्चिम, आर्थिक लगायत एउटा औद्योगिक क्रियाकलापले पछाडि पारेको सुदूरपश्चिमलाई एउटा प्रमुख आशाको दृष्टिकोणबाट हेरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पछाडि पार्यो। जस्तो राष्ट्रिय स्तरका नेताहरूको भ्रमणहरू, गोष्ठीहरू सुदूरपश्चिममा कम हुन्छ। उहाँहरू जस्तो हाम्रो सुदूरपश्चिमका पहाडी जिल्लाको तर्फको त प्रत्यक्ष अवलोकन गर्न भ्याउनु भयो या भ्याउनु भएन, किनकि अब त चुनाव केन्द्रित हुनुहुन्छ, अब त आउने कुरा भइ नै हाल्यो। तर यसभन्दा अगाडि पनि आउने यहाँको वस्तुगत एउटा स्थलगत अनुगमन निरीक्षण गर्नुपर्ने दायित्व त सबैको होइन र? त्यसको निम्ति त तपाईँहरूको अलिकति कमजोरी देखियो कि समन्वय सहकारीको कुराहरू पनि होला त्यो बिचमा?
हो, यो अब यसमा त्यस्तो कमजोरी भएको छैन। यो विश्लेषण अलि अध्ययन नगरेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने लगातार रेगुलर फ्रिक्वेन्टली प्रत्येक महिना केन्द्रीय नेताहरू आइरहनु भएको छ। बझाङ पुग्ने, अछाम पुग्ने, होइन अस्ति बाजुरासम्म केन्द्रीय नेताहरू पुगेर जानुभयो, अछाम पुग्नुभयो, यो हामीले 17 र 18 गते हाम्रो बैतडी र डडेलधुरामा कार्यक्रमहरू राखिरहेछन् साथीहरूले।
बजार केन्द्रित हुनुभएको छ, सहर केन्द्रित हुनुभएको छ।
रेगुलर हाम्रो केन्द्रीय नेताहरू सहर मात्रै होइन गाउँसम्म पुगिरहनु भएको छ, त्यसमा प्रब्लम छैन। तर अलिकति यो राजनीतिक घटनाक्रमहरूले जुन जेनजी आन्दोलन अगाडि होस् या पछाडि होस्, काठमाडौँ केन्द्रित बढी हुनुपर्ने स्थिति चाहिँ बनेको कहीँनिर हुनसक्छ। बाँकी त गाउँसम्म पुगिरहेछौँ हामी। त्यस्तो
समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम प्रदेशलाई उपेक्षा गरेको होइन।
होइन, त्यो त भन्नै मिल्दैन नि। त्यो त हामीले चाहिँ तपाईँको 82 के अरे हाम्रो चाहिँ 80 साल असार 21 गते नै त्यही बेला हामीले आदरणीय रवि लामिछाने दाई बाहिर हुँदाखेरि डडेलधुरामै हामीले बृहत सभा गरेका थियौँ। त्यसले देशभरि नै एउटा सन्देश दिएको थियो, जनताहरू पानीमा भिजेर त्यो रवि दाईको कुराहरू सुन्न, त्यो कुरा आत्मसात गर्न सहभागी हुनुभएको थियो। त्यो भए हुनाले त्यो पछि लगातार हामी डडेलधुरामा मात्रै 4वटा केन्द्रीय लेभलको कार्यक्रम गरिसकेका छौँ। अनि त्यसपछि कञ्चनपुर, कैलाली, डोटी, तपाईँको बझाङ, बाजुरा सबै ठाउँमा कार्यक्रम भइरहेको छ, त्यस्तो छैन।
हजुर, यहाँले यति भनिसकेपछि अहिले आउने नयाँ नेताहरू भनौँ अझ नयाँ दलहरूलाई सबैभन्दा चुनौतीको विषय के छ भने एउटा पुराना दलका एउटा खम्बाको रूपमा, एउटा अभिभावकको रूपमा स्थापित भएका नेताहरू जस्तो नेपाली कङ्ग्रेसका सभापति भनौँ होइन, शेरबहादुर देउवाको डडेलधुरा क्षेत्र र केपी शर्मा ओलीको झापा, यी लगायतका क्षेत्रमा आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्ने, उहाँहरूलाई कसरी हराउने त मुख्य चुनौतीको विषय त अवश्य पनि होला होइन। एउटा सुदूरपश्चिम प्रदेशमा डडेलधुरा जिल्लामा यहाँहरूले आफ्नो नेतृत्व स्थापित गर्नको लागि के तयारी गर्नु भएको छ, कस्तो अनुहार पठाउनु पर्ला, सम्भावना कतिको छ?
यसमा हामीले एउटा फोकस चाहिँ कहाँ गरेका छौँ भने अब पार्टीले कसरी यसलाई चाहिँ सम्बोधन गर्छ त्यो पार्टीका के निर्णयहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले हामीले धेरै कुराहरू बोलिहाल्नुपर्ने त हुँदैन, तैपनि हामीले के भनेका छौँ भने शेरबहादुर देउवा जो आफ्नो राजनीतिक कल्चर, जो पुरानो राजनीतिक संस्कार थियो त्यसमा उहाँ चाहिँ अब्बल मान्छे हो र उहाँलाई त्यो विषयमा हामीले उहाँको इतिहासमा गएर उहाँलाई चाहिँ अपमानित गर्नुपर्ने, उहाँलाई चाहिँ गाली गरेर मात्रै आफ्नो राजनीति गर्नुपर्ने र उहाँलाई नराम्रो भनेर मात्रै आफ्नो चाहिँ राजनीति अगाडि बढाउनु पर्ने आवश्यकतामा हामी छैनौँ। आज हामी केमा छौँ भने उहाँले आफ्नो पावर सेन्टरमा 30-35 वर्ष बस्दै गर्दाखेरि डडेलधुराको लागि के के गर्न सकेन त भनेपछि आज भागेश्वरमा एउटा गाउँ छ, लेकुडा भन्ने गाउँ छ, त्यहाँ बल्ल अब 2-3 दिनपछि बिजुली विस्तार हुने भनेर समाचार देखिरहेको छु म। परशुरामको धेरै ठाउँमा बिजुली पुगेको छैन। हो, सडकको कुरा अलगै छ। मैले भन्नु खोजेको के हो भने शेरबहादुरजी 35 वर्ष बस्दै गर्दा डडेलधुराको मात्रै कुरा गर्दैन, समग्र सुदूरपश्चिम समग्र देशमा त्यो 35 वर्षसम्म ती जनताहरूले आफ्ना आधारभूत आवश्यकताको लागि अर्को चुनावमा गुहार गर्नुपर्ने स्थिति बन्नुपर्ने हो र त्यो होइन नि त। उहाँहरू पावर सेन्टरमा बस्दै गर्दाखेरि त्यो सडक, एम्बुलेन्स घरसम्म आओस् भनेर कुन जनताले चाहँदैन होइन। आफ्नो बारीमा फलाएको तरकारी बजारसम्म सहजै पुगोस्, त्यो बजारीकरण गर्न सहज होस् भन्ने त सबैले चाहन्छ नि त होइन। दुध को व्यवसाय गर्ने मान्छेले, भैँसी पाल्ने मान्छेले आफूले उत्पादन गरेको दुध चाहिँ सहजै बजारसम्म पुगोस् भन्ने चाहन्छ। भनेपछि आफ्ना आधारभूत शिक्षाको कुराहरूमा अहिले गाउँ रित्तियो भने किन रित्तियो त? मान्छेहरू विदेशमा बसेर पनि आफ्नो परिवारलाई सहरमा एउटा डेरा खोजेर बसाइरहेछन्, तपाईँको बच्चाहरूलाई बोर्डिङ स्कुल पढाउनु पर्छ भनेर किन यो सोच मान्छेमा उब्ज्यो त? किनभने हामीले सामुदायिक विद्यालय जो हाम्रो पब्लिक स्कुलहरू छन् त्यसको स्तर बढाउन सकेनौँ, त्यसलाई हामीले सकायौँ, त्यसमा राजनीतिकरण गऱ्यौँ। त्यहाँ हेडमास्टर को हुने भनेपछि त्यहाँ दलको कम्पिटिसन हुन्छ होइन, त्यहाँ शिक्षक को नियुक्ति हुने भनेपछि त्यहाँ पावर प्रधानमन्त्री मन्त्रीको आउँछ। त्यो भएको हुनाले जब हामीले हरेक कुनै पनि क्षेत्रलाई, प्रहरी प्रशासनलाई, शिक्षालाई, स्वास्थ्यलाई, कुनै पनि संस्थालाई राजनीतिभन्दा टाढा राख्न सकेनौँ, सबैमा हामीले एउटा मान्छेलाई सानो मुद्दा पर्यो कहीँनिर भनेपछि उसले पहिला त्यो अदालतको, त्यो प्रहरी प्रशासनको विश्वास गर्दैन कि त्यो आफ्नो सबभन्दा नजिकको नेता कसो उसलाई फोन गर्छ। भनेपछि यो सिस्टम पुरै त कब्जामा राखेका हो नि त उहाँहरूले। त्यो गर्दै गर्दाखेरि यत्रो वर्ष पावरमा बसेर पनि जब आधारभूत आवश्यकताको लागि उहाँले चाहिँ पब्लिकलाई चाहिँ सर्भिस गर्न सक्नु भएन भने अब उहाँको त्यो सम्मानमा, उहाँको त्यो उसमा चाहिँ अब डडेलधुराले त्यो 5 वर्ष खेर फाल्न सक्दैन। मैले अस्ति पनि यो कुरा बोलेको छु कि अब हामीले 5 वर्षपछि आज हामी नयाँ अनुहार ल्याउँछौँ, सकभर डडेलधुरामै जन्मेको मान्छे नयाँ अनुहार ल्याउँछौँ। यसमा पनि अब अझै पार्टीले केही निर्णय, अब भर्खर हाम्रो एलायन्स भएको छ, तपाईँको बालेन दाई, रवि दाईहरूले नयाँ सहमति गरिरहेछन्, त्यसमा कुनै नयाँ कुरा नआउन्जेलसम्मको लागि हाम्रो धारणा के हो भने एउटा नयाँ अनुहार ल्याउँछौँ, नयाँ अनुहारबाटै हामीले डडेलधुरामा रिभोल्युसनको हुन्छ, चेन्ज हुन्छ, भोट चेन्ज हुन्छ, त्यसमा कुनै कन्फ्युजनै छैन। डडेलधुराको जनताहरू अब सधैँ त्यो दुःख खेप्न सक्दैनन्, ती विदेशका मान्छेहरू पनि आफ्नो ठाउँमा फर्किन चाहन्छन् होइन, आफ्नो जन्मिएको माटो, आफूले खेलेको हुर्केको ठाउँमा फेरि त्यो ठाउँमा रोजगारी सिर्जना भयो भने आउन चाहन्छन् भने कम्तीमा यो 5 वर्षभित्र हामीले के भनेको छौँ भने कायापलट भन्ने चिज भन्दैनौँ, तर आधारभूत आवश्यकताको लागि कसै नेताको अगाडि गएर चाकरी गर्नुपर्ने, हात जोड्नुपर्ने स्थितिमा चाहिँ हामी राख्दैनौँ।
केही न केही परिवर्तन अवश्य हुनेछ।
त्यसैको लागि डडेलधुराको जनताले भोट परिवर्तन गर्छ र देउबाजीलाई हामीले चाहिँ ससम्मान के भनेको छौँ भने सकभर तपाईँको इतिहासको अब चाहिँ राजनीतिक उसको चाहिँ आफू चाहिँ विश्राम लिनुहोस् भनेर अनुरोध गरेका छौँ। उहाँ निर्वाचन लडे पनि हामी उहाँलाई गाली गरेर
विश्राम लिन तपाईँले अनुरोध गरेर हुन्छ, एकल सिफारिस हुनुभएको छ डडेलधुराबाट।
त्यसमा उहाँको पार्टीको कुरा भयो। हामीले चाहिँ उहाँलाई के भन्छौँ भने उहाँ
चुनाव सबैले लड्न पाउँछ, लोकतान्त्रिक हक अधिकार हो।
निर्वाचनमा आए पनि उहाँलाई गाली गरेर बेइज्जत गरेर उहाँलाई नराम्रो भनेर हामी आफ्नो प्रतिस्पर्धामा जाँदैनौँ। उहाँले गर्न नसकेका काम हामी गर्छौँ भनेर जान्छौँ। अब जब रास्वपाले 2/3 ल्याएर सरकार बनाउने कुरामा सायद धेरैलाई कन्फ्युजन छैन, यो मैले कुनै गफ दिएको होइन कि अबको सिनारीले त्यो देखाउँछ, रियल पिक्चर अगाडि देखाउँछ। जब हाम्रो नेतृत्वहरूले देशभरिकै ब्लु प्रिन्ट अगाडि लिएर आउँछ, हामीले कुन जिल्लामा कति लागतमा कुन प्रोजेक्ट कसरी गर्छौँ भनेर अगाडि ल्याउँछ, त्यसमा जनताले चाहिँ सपोर्ट गर्छ, त्यसमा कुनै कन्फ्युजन छैन। अब त्यो 2/3 नेतृत्वमा रास्वपाले सरकार बनाउँदै गर्दा एकजना डडेलधुराबाट शेरबहादुरलाई जिताएर त्यहाँको पब्लिकले चाहिँ आफ्नो पाउनुपर्ने अपर्च्युनिटीको लागि पनि पहुँचमा कमी बनाउँदैन, होइन? त्यो आफ्नो चाहिँ आफ्नो प्रतिनिधिलाई चाहिँ सकभर चाहिँ त्यो सरकारमा सहभागी हुने खालको प्रतिनिधि नभए आफ्नो संसदमा आफ्नो बोल्ने प्रतिनिधि चाहिँ जनताले पठाउँछ, त्यति कमजोरी गर्दैन डडेलधुराको जनताले।
हजुर,
त्यो भएको हुँदाखेरि उहाँलाई चाहिँ हामीले सकभर त विश्राम लिनुहोस् भनेर अनुरोध गर्ने हो। उहाँले मान्नु भएन, लड्नुभयो, उहाँले चाहिँ निर्वाचनमा सहभागी हुनुभयो भने पनि हामीले सम्मानजनक हिसाबले नै उहाँलाई चाहिँ विश्राम दिएर हामी अगाडि जान्छौँ।
हार्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म तयारी गरेको एउटा सूची हेर्ने हो भने राम्रा भन्दा पनि हाम्रा अनुहारले अलिकति प्राथमिकता दिएछ होइन, एउटा सबै क्षेत्रको भौगोलिक परिवेश अवस्था एउटा जनताहरूलाई सम्बोधन गर्न भ्याएन छ कि भन्ने आरोप पनि बजारमा सुनिन्छ। त्यो सायद तपाईँले पनि सुन्न भ्याउनु भएको छ होला। यो त अलिकति पुराना पार्टीहरूको प्रवृत्ति भएन र?
अनि त्यो
अलिकति आफ्नो आसेपासे आफ्नो नजिकका व्यक्तिको अनुहारलाई अलिकति बढी उमा राखेको होइन, प्रकाशमा पारेको भन्ने पनि छ नि आरोप।
आरोप मैले आज तपाईँबाटै सुनेको सुन्न त होइन, बाहिर त सुनिएको छैन। तर यसमा मैले के भन्छु भने नजिक भनेर कसलाई भनेर टाढा भनेर कसलाई भन्ने भन्ने चिज आयो। पहिलो कुरा त
पार्टी सभापति रवि लामिछाने निकट भएका व्यक्तिहरूलाई अलिकति प्राथमिकतामा राखेको भन्ने आरोप छ।
होइन, त्यो त अब रास्वपाले अहिले जुन तपाईँको समानुपातिकको जुन अब लिस्टिङ गरिरहेको छ, जुन प्रक्रिया अगाडि बढाएको छ, यसमा ती सचिवालयमा भएका व्यक्तिहरूको पनि, जिल्ला समितिमा भएको कुनै पनि जिम्मेवारी नभएका साधारण सदस्यहरूको पनि त्यति नै इक्जामहरू, त्यति नै मतलब प्रक्रियाहरू अपनाएको छ जति चाहिँ ती पपुलर अनुहारहरूको अपनाएको छ। सबैलाई समान तरिकाले अगाडि लगेको छ र प्रारम्भिक निर्वाचनमा पनि खुला गरिदिएको छ। ती पपुलर अनुहारले मात्रै ल्याएर माथि जानुभयो भने त अब त्यो अरूले दोष दिने ठाउँ रहेन। होइन भने एउटा साधारण सदस्यले पनि आफ्नो त्यो प्रारम्भिक निर्वाचनमा भाग लिन पाउने, आफ्नो क्यान्डिडेट क्लब लिडरसिप एकाडेमीहरूमा चाहिँ भाग लिन पाउने, लिडरसिप प्रोग्रामहरूमा आफ्नो जुन चाहिँ जति पनि यसको प्रोसेसहरू भएका छन् हरेकमा समान तरिकाले चाहिँ सहभागी हुनुभएको छ र काहीँ पनि त्यस्तो हुने अहिलेसम्म सम्भावना देखिया पनि छैन र यो कुरा भर्खरै सुनेको कुरा हो, यो छैन, यो गलत कुरा हो भन्छु।
जस्तो अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा तपाईँ अहिले माहौल युवाको छ, माग पनि युवाको छ, तपाईँ पनि युवा हुनुहुन्छ होइन।
हजुर।
यति भन्दै गर्दा अहिले जेनजीहरूले जो एउटा परिवर्तन ल्याएका छन् देशमा, अब बन्ने सरकारले, अब नयाँ आउने यो जे जति आउँछन् सरकारहरू व्यक्तिहरू, उहाँहरूले चाहिँ जेनजीका माग र मुद्दालाई विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ पनि भनिएको छ। व्यक्तिगत तपाईँको धारणाले जस्तो हाम्रो प्रदेश संरचना खारेज गर्नुपर्नेछ, प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्नेछ लगायतका कुराहरू भनिएको छ, जस्तो तपाईँको व्यक्तिगत धारणाले अबको सरकार कसरी अगाडि बढ्नु पर्ला, के हुनु पर्ला, के नहुनु पर्ला, के विश्लेषण गर्न भ्याउनु भएको छ?
अनि यसमा
यस्तो मार्गनिर्देशन पनि हुन्छ।
स्पष्ट धारणा छ, त्यसमा कसैको पनि घुमाउरो कुरा छैन। चाहिएको के हो भने तपाईँको देशलाई चाहिँ तपाईँको विकासको गतिमा अगाडि लैजाने हो। त्यसको लागि प्रतिनिधिहरूले अब हामीले चाहिँ जब निर्वाचन मार्फत सरकारमा गइसकेपछि हामीले गर्नुपर्ने के हो भने नीतिगत सुधार कहाँ गर्ने भन्ने चिज आयो। जसरी हामीले डडेलधुराको परशुराममा चाहिँ हामीले एउटा चाहिँ भन्सार क्रिएट गर्नु पर्यो। अब त्यहाँ किन त्यहाँको परशुरामको पब्लिक चाहिँ अत्तरिया भएर महेन्द्रनगर हुँदै कारोबार गरिरहेको छ इन्डियासँग भनेपछि परशुराम त वारिपारी पिच बाटो छ भनेपछि किन त्यहाँ एउटा भन्सार क्रिएट गर्न नसक्ने र त्यो भन्सार मार्फत त्यहीँ कारोबार डडेलधुरामै त्यहाँको पहाड जिल्ला किन जोड्न नसक्ने भन्ने चिजमा चाहिँ प्रब्लम कहाँ आउँछ भने अन्तर्राष्ट्रिय कानुनहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर नेपालको नीतिमा केही त सुधार ल्याउनु पर्ला केही कुराहरू।
भनेपछि प्रतिनिधिहरूले, सम्बन्धित ठाउँका प्रतिनिधिहरूले ती नीतिगत सुधारको लागि र त्यसको पहलको लागि के भूमिका खेलिदिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि हाम्रो पार्टीबाट हरेक क्षेत्रबाट, यो मैले एउटा उदाहरण दिएको हो कि हरेक क्षेत्रबाट आउने प्रतिनिधिहरूले शिक्षामा, स्वास्थ्यमा, किनभने बालेन दाइले त काठमाडौँमै तपाईँको शिक्षाको स्कलरसिपका सिस्टमहरू।
जस्तो समग्रमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनिएको छ। जस्तो यो प्रदेश सरकारलाई भ्रष्टाचारको अखडा भए होइन, आफ्नो नेता कार्यकर्ता पोस्ने र एउटा भर्ती केन्द्र गर्ने स्थापना गर्ने क्षेत्र मात्रै भयो भनिएको छ। तपाईँको दृष्टिकोणले भनौँ, समग्र रास्वपाको दृष्टिकोणले प्रदेश सरकार चाहन्छ कि चाहँदैन? अन्तिम प्रश्न।
आजसम्म हाम्रो रासोपाको धारणा के थियो भने, रासोपाको रवि दाईको त्यो दस्तावेजमा पनि छ, प्रदेशसभा चाहिँ खारेज गर्नुपर्छ र प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री आउनुपर्छ भन्ने रासोपाको दस्तावेजले बोल्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद यो मौका दिनुभएकोमा। फेरि पनि हजुरले यस्तो मौका दिइरहनु हुनेछ, हामीले आफ्नो विचारहरू जनतामाझ पुर्याउनेछौँ। आजको लागि धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश पूर्व महामन्त्री पारस बाहुन। विशेष गरी आज हामीले उहाँसँग पछिल्लो समयको राजनीतिक परिवेशमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले भने कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।